24 घण्टामा 7211 जनामा कोरोना संक्रमण पुष्टि, 27 जनाको मृत्यु। सञ्चारकर्मी रबि लामिछानेले पोखे सरकारप्रति आक्राेष। भारतमा एकै दिन 3,92,000 भन्दा बढी संक्रमित थपिए। हवाई सेवा बन्द गरिँदै 20,000 अक्सिजन सिलिन्डर चीनबाट ल्याइँदै। निखिलदेखि माग्ने बुढासम्मले सुरु गरे निशुल्क एम्बुलेन्स सेवा। प्रम ओलीद्वारा ब्याङ्कमा खाता खोली नागरिक एपको सुरुवात। के के सुविधा छ एपमा, सम्पूर्ण जानकारी यसै भिडियोमा। अक्सिजन अभावमा छटपटाउन थाले कोरोना बिरामी। अध्ययन विधामा रहेका स्वास्थ्यकर्मी तत्काल कार्यक्षेत्रमा हाजिर हुन स्वास्थ्य मन्त्रालयको निर्देशन। निषेधाज्ञाले छोएन शेयर बजारलाई, नेप्से 52 अङ्कले बढ्दा 7.25 अर्बको कारोबार। लुम्बिनी प्रदेश पोखरेलको शपथ रोक्न प्रदेश प्रमुखको कार्यालय घेराउ। प्रधानमन्त्रीले संसदमा विश्वासको मत लिने। नमस्कार दर्शकबिन, तपाईँ हेर्दै हुनुहुन्छ माइक्रो संसार मिडिया। दर्शकबिन, सदा झैँ आज पनि केही महत्त्वपूर्ण खबरहरूको साथमा हामी उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्दै हामी सँगै रहनुहोला। दर्शकबिन, अब सुनौ पूरा समाचार। सबैभन्दा पहिले कोरोना अपडेट। पछिल्लो 24 घण्टामा थप 7211 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 16,147 PCR परीक्षणमा 7,137 जना र 623 एन्टिजेन परीक्षणमा 74 जना गरी एकै दिन 7,211 जनामा कोरोना संक्रमण पुष्टि भएको हो भने 24 घण्टामा मृत्यु हुनेको संख्या 27 पुगेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 3,595 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौँ जिल्लामा 2,744, ललितपुरमा 550 र भक्तपुरमा 301 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। यो संक्रमण नेपालमा हालसम्मकै सर्वाधिक हो। सञ्चारकर्मी रबि लामिछानेले देशको परिस्थिति, राजनीतिभित्रको खिचातानी, नेताहरूको भाँडभैलोलाई व्यङ्ग्यात्मक शैलीमा झटारो हानेका छन्। उनले सामाजिक सञ्जाल मार्फत आफ्नो तर्क अभिव्यक्त गरेका हुन्। यो देश पालै पालो बा, नानीका बा र देउबाहरूको मात्रै हो। त्यसपछि यो देश पालै पालो यी बाकै अनुहार परेका यिनका छोरछोरीहरूको हो। अरू मरेर यी बा र यिनका छोरछोरीहरूलाई बाल भन्दै लामिछानेले नेताहरूप्रति आक्राेष पोखेका छन्। भारतमा पछिल्लो 24 घण्टामा 3,92,488 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। भारतको स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार सो अवधिमा थप 3,689 कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै भारतमा कोरोनाबाट संक्रमित हुनेको समग्र संख्या 1,95,00,000 नागेको छ। त्यस्तै 2,15,542 कोरोना संक्रमितको मृत्यु भएको छ। भारतमा कोरोनाका सक्रिय संक्रमितको संख्या पनि 33 लाख नागेको छ। पछिल्लो 24 घण्टामा भारतको महाराष्ट्रमा 36,000 भन्दा धेरै नयाँ संक्रमित थपिएका छन्। कर्नाटकमा पनि नयाँ संक्रमितको संख्या 40,000 भन्दा धेरै छ। केरलामा 35,000 र उत्तर प्रदेशमा 30,000 भन्दा धेरै नयाँ संक्रमित थपिएका छन्। दिल्लीमा नयाँ संक्रमितको संख्या 25,000 भन्दा धेरै छ। भारतमा कोरोना संक्रमण नियन्त्रणको लागि लकडाउन तथा अन्य सामाजिक गतिविधिमा कडाइका नियम ल्याइएको छ, तर पनि संक्रमण भने नियन्त्रणमा आएको छैन। अहिलेसम्म भारतमा 15 करोड 68 लाख भन्दा धेरै डोज कोरोना खोप लगाइसकिएको छ। सरकारले हवाई सेवा पनि बन्द गर्ने भएको छ। मन्त्री परिषद बैठकले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय उडान सेवा बन्दको निर्णय गर्ने एक मन्त्रीले जानकारी दिए। हवाई सेवा बन्द गर्ने विषयमा प्रस्ताव आए पनि वा नआए पनि केही समयसम्मका लागि बन्द गर्ने निर्णय हुन्छ उनले भनेका छन्। काठमाडौँ उपत्यका सहित देशका विभिन्न जिल्लामा निषेधाज्ञा जारी गरिए पनि आन्तरिक तथा बाह्य हवाई सेवा भने निरन्तर चलिरहेको छ। यसैबीच नागरिक उड्डयन प्राधिकरणले सेड्युल पास भएका उडान संख्यामध्ये 50% घटाउन हवाई सेवा प्रदायकहरूलाई भनिसकेको छ। प्राधिकरणको निर्देशन एवं यात्रुहरूको संख्यामा कमी आएपछि विमान कम्पनीहरूले 50%ले उडान संख्या घटाएका छन्। यति एयरलाइन्सका उडान सुरक्षा प्रमुख एवं प्रवक्ता सुदर्शन बर्तौलाले यात्रुहरूको संख्यामा आएको कमीका कारण 50% भन्दा कम उडान भइरहेको बताएका छन्। काठमाडौँबाट जाने यात्रुको अकुपेन्सी 80-85% मात्रै छ, फर्कने 30-40% मात्रै छ उनले भनेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयका अनुसार आइतबार आन्तरिकतर्फ कुल 78वटा उडान हुनेछन्। सरकारले 20,000 थान अक्सिजन सिलिन्डर चीनबाट ल्याउने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले केही दिनभित्रै 20,000 थान सिलिन्डर ल्याउन लागि बताएका छन्। डाक्टर गौतमका अनुसार 2000 वटा हवाई मार्ग र 18,000 स्थल मार्गबाट ल्याउन लागि हो। नेपालमा अक्सिजन उत्पादन पर्याप्त भए पनि सिलिन्डरको अभावमा अहिले कोभिड-19 संक्रमितहरूका लागि अक्सिजन अभाव भएको बताइएको छ। गएको सोमबार बसेको मन्त्रिपरिषद बैठकले 50,000 सिलिन्डर बाहिर मुलुकबाट ल्याउने र त्यसमध्ये तत्काल फास्ट ट्र्याक विधिबाट 20,000 थान ल्याउने निर्णय गरेको थियो। सोही निर्णय अनुसार सिलिन्डर ल्याउने प्रक्रिया प्राथमिकताका साथ अघि बढाइएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका प्रवक्ता डाक्टर नारायण प्रसाद रेग्मीले बताएका छन्। पछिल्लो समय अस्पताल भर्ना हुनेहरूमा 90% अक्सिजन सपोर्टमा राख्नुपर्ने संक्रमित रहेको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका निर्देशक डाक्टर सागर राज भण्डारीले बताएका छन्। मुलुकभर अहिले 20वटा अक्सिजन उत्पादन उद्योग सञ्चालनमा छन्। तीमध्ये 8वटा काठमाडौँ उपत्यकाभित्र सञ्चालित छन्। नेपालमा उत्पादन हुने अक्सिजन मध्ये 30 देखि 40% औद्योगिक प्रयोजनका लागि खपत हुने गरेको नेपाल अक्सिजन उत्पादक संघको तथ्याङ्क छ। कोभिड संक्रमितलाई अक्सिजन अपर्याप्त हुने भन्दै स्वास्थ्य मन्त्रालयले अक्सिजन खपत हुने सबै उद्योग केही समय बन्द गर्न आग्रह गरेसँगै अधिकांश त्यस्ता उद्योग अहिले बन्द छन्। यसबाहेक नेपालका 28वटा अस्पतालसँग आफ्नै अक्सिजन प्लान्ट छ। निखिलदेखि माग्नेबुढासम्मले सुरु गरे निशुल्क एम्बुलेन्स सेवा। नेपालमा कोरोना संक्रमण उकालो लाग्दै गरेको छ। दिनमै 5000 भन्दा बढी संक्रमित हुन थालेपछि देशैभर अस्पतालका शय्याहरू भरिँदै गएका छन् भने अस्पतालसम्म पुग्न एम्बुलेन्स समेत पाउन धौधौ हुन थालेको छ। उपत्यका बाहिरबाट कोरोनाको उपचारका लागि काठमाडौँ आउनु परेको अवस्थामा त झन सर्वसाधारणहरू एम्बुलेन्सलाई मात्र 50,000सम्म तिर्न बाध्य छन्। कोरोना संक्रमितका लागि अस्पतालसम्म पुग्न अक्सिजन सहितको एम्बुलेन्स अभाव हुन थालेको खबर बाहिर आएपछि कलाकार र विभिन्न क्षेत्रका व्यक्तिहरूले सहयोगी हात अगाडि बढाएका छन्। अभिनेता निखिल उप्रेती, हास्य कलाकार केदार प्रसाद घिमिरे माग्ने बुढा, क्याप्टेन तथा कलाकार विजय लामा, अभियन्ता ज्ञानेन्द्र शाही, नेपाल प्रहरीका पूर्व आइजिपी सर्वेन्द्र खनाल, डाक्टर सुभाष घिमिरे, कर्णबहादुर शाही, अधिवक्ता सञ्जय राज अधिकारी, रामहरि शर्मा, देवेन्द्र प्रधान लगायतले मिलेर सो एम्बुलेन्स सेवा सुरु गरेका हुन्। निशुल्क एम्बुलेन्स सेवाले आर्थिक अवस्था कमजोर भएकाहरूलाई राहत मिल्ने उनीहरूले विश्वास लिएका छन्। निजी सवारी नहुने र एम्बुलेन्सको खर्च तिर्न नसक्नेले मात्र सम्पर्क गर्न आग्रह गरिएको छ। अहिलेको समयमा सहयोगका चिजहरू खोजी खोजी निकाल्नु पर्ने निखिल उप्रेती बताउँछन्। निशुल्क एम्बुलेन्स सेवा सुरु गर्दै उनले सञ्चारकर्मीहरूसँग भने, अप्ठ्यारो अवस्थामा सहयोग पुर्याउनु मानवताको पहिलो कर्तव्य हो। त्यसैले सङ्कटको समयमा सेवा पुर्याउने भावना सबैले राख्नुपर्दछ। उनले देश कोरोना सँगसँगै नराम्रो राजनीतिको रोगले पनि ग्रसित रहेको बताएका छन्। हामी जबसम्म बुझ्न सक्दैनौँ तबसम्म राजनीतिको रोग निको पार्ने भ्याक्सिन कहिल्यै बन्दैन। त्यसैले यो बेला सरकारको मुख हेर्ने वा विरोध गर्ने भन्दा कोरोना महामारीले निम्त्याएको सङ्कटलाई कसरी पार लगाउने भन्ने कुरामा ध्यान दिन जरुरी छ। सरकारसँग पछि लड्दै गरौँला। त्यस्तै कलाकार केदार घिमिरेले 15-15 हजार उठाएर कोरोना संक्रमितका लागि सुरु भएको अक्सिजन सहितको निशुल्क एम्बुलेन्स सेवाले आर्थिक अवस्था कमजोर हुनेलाई ठूलो राहत मिल्ने बताएका छन्। उनले सङ्कटको घडीमा अनावश्यक रूपमा अक्सिजन ग्यासको जोहो नगर्न र शरीरलाई पर्याप्त मात्रामा अक्सिजन चाहिने हुँदा भिडभाडमा मात्र मास्क लगाउन आग्रह गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नागरिक एपको आइतबार औपचारिक सुरु गरेका छन्। प्रधानमन्त्री ओलीले चौथो सूचना प्रविधि दिवसको अवसरमा भर्चुअल माध्यमबाट प्रधानमन्त्री निवास बालुवाटारबाटै बहुसुविधा सम्पन्न मोबाइल प्रणालीको सुरु गरेका हुन्। सो एप मार्फत नेपाल ब्याङ्क लिमिटेडमा आफ्नो आफ्ना विवरण पठाई खाता खोलेर यसको सुरुवात गरेका थिए। कार्यक्रममा प्रधानमन्त्री ओलीले सूचना प्रविधिको प्रयोगले सार्वजनिक सेवा प्रवाहदेखि सामाजिक अन्तर्क्रिया समेतमा आधारभूत परिवर्तन आएको बताए। सेवालाई पेपरलेस र फेसलेस आफै पुग्नुपर्ने झन्झटबाट मुक्त बनाउने उनको भनाइ थियो। सो सेवाले सार्वजनिक सेवालाई भ्रष्टाचार मुक्त र जवाफदेही बनाउन समेत मद्दत पुग्ने प्रधानमन्त्री ओलीले बताएका थिए। सोही अवसरमा सूचना तथा सञ्चार प्रविधिको क्षेत्रमा उदाहरणीय काम गरेका सुधीर पराजुली, कुसुम लामा, उहाबे नेपाल र महालेखा नियन्त्रणको कार्यालयलाई यस वर्षको सूचना प्रविधि पुरस्कार दिइएको थियो। कार्यक्रममा कुनै पनि सेवा लिन नागरिकता सम्बन्धित कागजात र फोटो लिएर सरकारी कार्यालय धाउनुपर्ने अवस्था अन्त्य गर्न एवं छुट्टा छुट्टै वेबसाइटबाट तथा एप प्रयोग गर्दा झन्झटिलो हुने भएका कारण एकीकृत रूपमा सेवा प्रवाह गर्न नागरिक एप ल्याइएको जानकारी दिएको थियो। उक्त एप्समा यस्तो छ सुविधा। नागरिक लगानी कोष, कर्मचारी सञ्चय कोष र सामाजिक सुरक्षा कोषमा रहेको आफ्नो विवरण हेर्न सकिने सुविधा पनि यसमा छ। सरकारले जनताका गुनासा सुन्न सञ्चालन गरेको हेल्लो सरकारको सुविधा, एसएलसी र +2 तहका शैक्षिक विवरणदेखि लिएर स्वास्थ्य बिमाको सुविधा पनि एपमा रहेका छन्। एपबाटै क्युआर कोड प्रयोग गरी ब्याङ्क खाता खोल्न सकिने प्रणाली छ। दाङको कोरोना विशेष अस्पताल बेलझुन्डीमा अक्सिजन अभाव भएको छ। अक्सिजन अभावमा कोरोना भाइरस कोभिड-19 संक्रमित छटपटाउन थालेका छन्।
2 दिनदेखि अस्पतालमा अक्सिजन अभाव भएको हो। अक्सिजन आपूर्ति र व्यवस्थापनमा सरकारले समयमै ध्यान नदिँदा आइतबार बिहानदेखि अस्पतालमा स्टक सकिएको छ। बिरामी अक्सिजनको अभावमा बेडमै छटपटाउन थालेको अस्पताल प्रशासनले जनाएको छ। अक्सिजन अभाव भएपछि अस्पताल प्रशासन र चिकित्सक चिन्तित छन्। 42 बेडको सो अस्पताल दबावका कारण 100 बेडको सञ्चालन गर्ने निर्णय शनिबार मात्रै गरिएको थियो। अहिले अस्पतालमा 58 बेड छन्। अस्पतालमा दैनिक 150 सिलिन्डर अक्सिजन खपत हुने गरेको छ। आइतबार बिहानदेखि एक सिलिन्डर पनि अक्सिजन अस्पतालसँग नभएको अस्पतालका व्यवस्थापक द्रोणबहादुर ओलीले जानकारी दिएका छन्। शनिबारदेखि प्रदेश सरकारले जिल्लाका निकायलाई हारगुहार गरेको भए पनि अहिलेसम्म कसैले सुनेको छैन, उनले भनेका छन्। अक्सिजनको अभावमा बिरामी बेडमा छटपटाइरहेका छन्। हामीसँग अहिले अक्सिजन शून्य छ। दबावमा बेड त बनाइयो, तर आवश्यक सामग्री व्यवस्थापनमा कसैको चासो भएन। अस्पताललाई 100 बेडमा सञ्चालन गर्नका लागि दैनिक करिब 400 सिलिन्डर अक्सिजन आवश्यक पर्ने व्यवस्थापक ओलीले बताएका छन्। अक्सिजन अभाव भएपछि अब अस्पतालका बिरामीको रक्षा भगवान भरोसा मात्रै भएको उनले बताएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विभिन्न चिकित्सक विधामा अध्ययनरत सम्पूर्ण विद्यार्थी तथा अध्यापकहरूलाई आवश्यकता अनुसार कोभिड संक्रमितको उपचारमा खटाउन सकिने जनाएको छ। मन्त्रालयले आइतबार एक सूचना जारी गर्दै त्यस्ता विद्यार्थीलाई सम्बन्धित विश्वविद्यालयले उपचार तथा संक्रमितको व्यवस्थापनमा खटाउन सक्ने जनाएको हो। मन्त्रालयले अध्ययन विधामा रहेका सम्पूर्ण स्वास्थ्यकर्मीलाई आआफ्नो दरबन्दी रहेका स्वास्थ्य संस्थामा हाजिर हुन पनि आग्रह गरेको छ। त्यस्तै कोभिड-19 परीक्षण प्रयोगशालाहरूलाई सातै दिन 24 घण्टा परीक्षण सेवा प्रदान गर्न निर्देशन समेत दिएको छ। सबै 25वटा हब र सेटेलाइट अस्पतालहरूबाट 24 घण्टा संक्रमितको परामर्श व्यवस्थापन तथा उपचार सेवा प्रदान गर्न पनि मन्त्रालयले अनुरोध गरेको छ। देशका मुख्य सहरहरूमा जारी भएको निषेधाज्ञाका बीच पनि सेयर बजार भने हरियाली छाएको छ। साताको पहिलो कारोबार दिन आइतबार नै सेयर बजार परिसूचक नेप्से 2% माथिले बढेको छ। साताको पहिलो दिन आइतबार नै सेयर बजारको कारोबार परिसूचक नेप्से 2%ले माथि बढेको छ। गएको बिहिबार 2611.1 अङ्कमा बन्द भएको नेप्से आज 54 अङ्कले वृद्धि हुँदा 2665.1 अङ्कमा बन्द भएको छ। आज प्री ओपन सेसनमा नै 16.5 अङ्कभन्दा माथिले बढेर 2627.82 अङ्कमा खुलेको नेप्सेमा सुरुवाती समयमा बिक्री चाप बढेको हुँदा केही उतार चढाव देखिए पनि खरिद चाप हाबी हुँदा नेप्से उच्च अङ्कले बढेको छ। इन्ट्राडे कारोबारमा नेप्से 2690.81 अङ्कसम्म झर्यो भने उच्च बिन्दुमा पुगेर बन्द भयो। बजार परिसूचकसँगै कारोबार रकम पनि बढेको छ। गएको बिहिबार 4 अर्बबाट तल झरेको कारोबार रकम आज 7.25 अर्ब नागेको छ। 1,58,32,403 किता सेयर किनबेच हुँदा 7 अर्ब 36 करोड 8 लाखको कारोबार भएको छ। बजारमा सबै उपसूचकमा हरियाली छाउँदा अन्य उपसूचक 4.63%ले बढेको छ। यस्तै जीवन बीमा उपसूचक 3.74%ले वृद्धि हुँदा निर्जीव बीमा उपसूचक 3.47% र बजारलाई लिड गर्ने ब्याङ्किङ उपसूचक भने 1.12%ले बढेको छ। एनसीसी ब्याङ्कले कारोबार रकममा लिड गरेको छ। ब्याङ्कको सर्वाधिक 42 करोड 2 लाख 44 हजारको कारोबार हुँदा नेपाल पुनः बीमा कम्पनीको 40 करोड 32 लाख 28 हजार र नेपालद्वारा दूरसञ्चार कम्पनीको 32 करोड 44 लाख 14 हजारको कारोबार भएको छ। आज नेप्सेमा विशाल बजार कम्पनी, महिला लघुवित्त र सिङ्गटी हाइड्रो पावर कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। नेपाल हाइड्रो डेभलपर्स कम्पनीको सेयर मूल्य 1.18% र नारायणी डेभलपमेन्ट कम्पनीको सेयर मूल्य 1.13%ले घटेको छ। आज कारोबारमा आएका मध्ये 162 कम्पनीको सेयर मूल्य बढ्दा 13 कम्पनीको ओह्रालो लागेको छ। 7 कम्पनीको सेयर मूल्य भने स्थिर रहेको छ। लुम्बिनी प्रदेशसभाका विपक्षी दलले प्रदेश प्रमुखको कार्यालय घेराउ गरेका छन्। विपक्षी दलहरूले आज दिउँसो 1 बजे नै 42 सांसदको हस्ताक्षर प्रदेश प्रमुखलाई बुझाएपछि त्यसलाई लत्याएर प्रदेश प्रमुखले एकतर्फी रूपमा एमाले नेता शङ्कर पोखरेललाई मुख्यमन्त्री नियुक्त गरेको भन्दै त्यसको विरोध गरेका हुन्। प्रदेश सभामा विपक्षी दल नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, जसपा र जनमोर्चाले संविधान र विधि विधान विपरीत मुख्यमन्त्री नियुक्त गरिएका पोखरेलको नियुक्त बदर गर्न माग गरेका छन्। नेपाली काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक फखरुद्दिन खानले प्रदेश प्रमुखको कार्यालयमा 42 सांसदको हस्ताक्षर भएको पत्र दर्ता गराएको र 1 घण्टाभित्र सबै सांसदहरूलाई उपस्थित गराउने जानकारी गराए पनि प्रदेश प्रमुखले त्यसपछि पोखरेललाई मुख्यमन्त्री नियुक्त गर्नु विधि सम्मत नभएको बताए। प्रदेश प्रमुखको भूमिका प्रदेश प्रमुखको जस्तो भएन, उहाँले एमालेको कार्यकर्ताको जस्तो भएर काम गर्नुहुन्न, खानले भनेका छन्। संविधानको धारा 168 1 बमोजिम एकल बहुमतको सरकारको दाबी संविधान सम्मत नभएको एमाले पुरानो हस्ताक्षर पेश गरेको एमालेकै एकजना सांसद कपिलवस्तुका दीर्घनारायण पाण्डेले पदबाट राजीनामा दिइसकेको र दाङका सांसद विमला खत्री ओली माओवादी केन्द्रमा गएको बारे जानकारी गराए पनि प्रदेश प्रमुखले त्यसलाई व्यवस्था गर्दै संविधान विपरीत पोखरेललाई नियुक्त गरेको दावी खानले गरे। विपक्षी गठबन्धनमा 42 सांसदको हस्ताक्षर गरेको र पोखरेलको शपथ रोक्न निवेदन पनि दिएको उनले बताएका छन्। कर छली गरेर ल्याइएको 25 बोरा सुर्ती सहित गाडी नियन्त्रणमा। राजस्व छलेर ल्याइएको अखाद्य वस्तु सहितको गाडी सुर्खेत प्रहरीले नियन्त्रणमा लिएको छ। निषेधाज्ञाको समयमा पनि राजस्व छलेर वीरेन्द्रनगर ल्याइएको अखाद्य वस्तुसहित मार्शल जनरल स्टोर वीरेन्द्रनगरको गाडी प्रहरीले नियन्त्रणमा लिएको हो। सो स्टोरको नाममा रहेको कर्णाली प्रदेश 02001 क 0121 नम्बरको गाडी केही समयअघि प्रहरीले कब्जामा लिएको हो। गाडीमा 25 बोरा कर छली गरेर ल्याइएको सुर्ती रहेको पाइएको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक रामप्रसाद घरतीले अवैध सामग्री आएको सूचनाका आधारमा चेक जाँच गर्दा उक्त वस्तु फेला परेको बताएका छन्। बाहिर चाउचाउ लगायतका खाद्य वस्तुले छोपिएको थियो। उनले भने गाडीभित्र गोल्डेन कम्पनीको कर छली गरी ल्याइएको 5 लाख बराबरको सुर्ती फेला परेको छ। नियन्त्रणमा लिएको सुर्ती आवश्यक कारवाहीका लागि आन्तरिक राजस्व कार्यालय सुर्खेतमा पठाइएको उनले बताए। यस्तै गाडीका चालक अशोक शाहीलाई नियन्त्रणमा लिई आवश्यक अनुसन्धान थालिएको घरतीले बताए। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा विश्वासको मत लिने भएका छन्। मन्त्री परिषद बैठकमा प्रधानमन्त्री ओलीले विश्वासको मत लिने तयारी गरेको बारे जानकारी गराएका थिए। एक मन्त्रीका अनुसार वैशाख 27 गते संसदको बैठक आह्वान गर्न राष्ट्रपति समक्ष सिफारिस गरिएको छ। बजेट अधिवेशनमा प्रधानमन्त्री ओलीले विश्वासको मत लिने तयारी गरेका हुन्।